सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू पागल बस्ती उपन्यासको पार्ट 15 अडियो सेयर गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो अन्तिम अडियो पनि रहेको छ। आशा छ हजुरहरूलाई एकदमै राम्रो लाग्नेछ। मार्था तुरुक्क रुन्छिन् र केही शान्त हुन्छिन्। साँझपख मैच्याङ फर्किआउँछे। ऊ खुब फुर्की फुर्की भवनको नाटीकुटी वर्णन गर्छे। स्वर्गको विश्वकर्माले बनाए जस्तै ऊ आधा रातमा कुरा टुङ्ग्याउँछे। धेरै श्रम, सिप र समय लाएपछि अन्ततः सङ्ग्रहालयमा भवन तयार हुन्छ। मार्थाले रचना गरेका सबै चित्रहरू त्यहाँ लगिन्छन्। चित्रका माउन्ट र फ्रेमहरू बनाइन्छन्। रेखाचित्र, पानी रङका चित्र, तेल चित्र, ग्राफिक चित्र आदिका दीर्घाहरू छुट्याएर चित्रहरू सजाइन्छन्। सङ्ग्रहालयको केन्द्रमा महाज्ञानी कपिल र महाप्रेमी प्रेममूर्तिका चित्रहरू टाँगिन्छन्। आदिमाताको मन परेकी छोरी जमुनाको चित्रहरूले एक विशेष स्थान ओगटेको हुन्छ। अधिकांश चित्रहरू बस्तीसित सम्बन्धित हुन्छन्। केही चित्र विशुद्ध कलात्मक मूल्यका र केही अमूर्त शैलीका हुन्छन्। एक उपयुक्त दिन पारी आदिमाताको करकमलबाट सङ्ग्रहालयको समुद्घाटन हुन्छ। सबै दङ्गदास पर्छन्। सङ्ग्रहालयदेखि मार्था बढी दङ्गदास पर्छिन् कि चित्रहरूदेखि? पुत्रपुत्री दङ्गदास पर्छन्, छुट्याउन गाह्रो पर्छ। आदिगुरु आदिमाताद्वारा स्नेह प्राप्त यी बहुमूल्य कलाकृतिहरूमा बस्तीको अतीत छ, वर्तमान छ, त्यसैले भविष्य नहोला भन्न सकिँदैन भनी उद्गार व्यक्त गर्छ। मार्था पनि बस्तीलाई बुझ्ने उत्कृष्ट अभिलाषा गर्दा यी चित्रहरू रचना भएका हुन् भन्ने भावाव्यक्ति पोख्छिन्। भावनाको अतिरेकले गर्दा मार्था प्रशान्तको हात समात्छिन्। प्रशान्त कुनै अनपेक्षित अस्वाभाविकता अनुभव गर्दैन। ऊ शान्ति र प्रसन्नतापूर्वक आदिमातालाई हातको सहारा दिन्छ। पुत्रपुत्रीहरू प्रेम मिलनको नयनाभिराम दृश्य देख्छन्। त्यस दिन राति अबेरसम्म मार्था प्रशान्तलाई छोड्दैनन्। उसको पाखुरा समातेर खुब मच्ची मच्ची कुरा सुनाइरहन्छन्। बेला बेलामा उसको काँधमा टाउको भिसाएर सुकसुकाउँछिन् पनि। सुकसुकाउनुको कति कारण ज्ञात हुन्छ, कति अज्ञात। प्रशान्त तिनका कुराहरू र व्यवहारदेखि न आत्तिन्छ, न झर्को नमिठो मान्छ। त्यहाँबाट पन्छिने प्रयास नै गर्छ। ऊ पूर्ण रूपले आदिमाताप्रति समर्पित भइदिन्छ। सपनामा मार्था मसियालाई देख्छिन्। धेरै दिनपछि मसियालाई देख्नासाथ तिनको जिउमा रिसको आगो सल्किन्छ। आज म यसको टाउको फोडिदिन्छु, तिनी मनमनै निश्चय गर्छिन् र वरिपरिका ढुङ्गाहरू होसियारपूर्वक बटुल्न थाल्छिन्। मसिया धीर गम्भीर पाइला चाल्दै ओठमा एक मधुर मुस्कान नचाहँदै नचाहुँदै स्नेह र करुणायुक्त महाअभय मुद्रा धारणा गरी टाढाको क्षितिजबाट नजिकिँदै आउँछ। उसको पछाडि मानिसहरूको भिड हुँदैन, ऊ एक्लो हुन्छ। तँलाई धोकेबाज पख्लास, मार्था मनमनै भन्छिन् र एउटा बाक्लो झाडीमा लुकेर मसियाको बाटो ढोग्न थाल्छिन्। मसिया यताउति कतै खुट्टा नमोडिकन सिधै तिनी लुकिरहेको झाडीतिर आउँछ। मार्था दुवै हातले ढुङ्गा समात्छिन्। मसियाको हत्या गर्ने महत्वाकांक्षा यति शक्तिशाली हुन्छ कि हातका ढुङ्गाहरू दबाव सहन नसकी निचोरिन्छन्। मसिया ठिक झाडीमा आई रोकिन्छ। पुत्री मार्था अज्ञानताको झाडीबाट बाहिर निस्केर मसियालाई सन्देहको आँखाले हेर्न छोड। को मसिया? मार्था गद्रिन्छिन्। उही धोकेबाज मसिया। मसियाले धोका दिँदै मान्छेहरू आफूले आफूलाई धोका दिन्छन्। मैले धोका खाइसकेँ, अब फेरि विश्वास गरी धोका दिन्छन्। मैले धोका खाइसकेछु, अब फेरि विश्वास गरी धोका खान चाहन्न। ठिक छ, प्रेम अवस्थामा विश्वास गर्नेहरूले मसियालाई विश्वास नगरे पनि हुन्छ। जसलाई आस्थाको भोक लागेको छ मसियाको पछि लागुन्, किनभने भोका मानिसहरूलाई म विश्वासको भोज खुवाउन आएको हुँ। जसको भोक मेटिएको छ प्रभु राज्यमा परम आनन्दपूर्वक विश्राम गरिरहन्, किनभने अहङ्कारी अनाथ स्थको दलदलबाट ती उद्धार गरिसकेका हुन्छन्। मसिया आफ्नो बाटो लाग्छ। यही बेला झाडी कता हराउँछ कता, ढुङ्गाहरू पनि लोप हुन्छन्। मार्था टाढा क्षितिजतिर आँखा उठाउँछिन्। एउटा ठुलो भिड मसियाको पछि लागिरहेको हुन्छ, तछाड मछाड गर्दै। क्षमा मसिया, मार्था मनमनै प्रार्थना गर्छिन् र अनुभव गर्छिन्, मसियाले तिनको सबै पापहरू पहिले नै माफ गरिसक्नु भएको छ। प्रेमोपहार भवन समुद्घाटनको लगत्तै केही दिनपछि बस्तीवालाहरू अमर प्रेमको एक नयाँ आयाम देख्छन्। आदिगुरु प्रशान्त आदि शिक्षणशालाबाट फर्केपछि सन्ध्या समय आदिमातालाई होइन, कुष्ठरोगीहरूलाई दिन थाल्छ। दुई चार दिन मार्था यो पीडा सहन्छिन् र प्रेम प्रतीक्षामा दिन काट्छिन्। यही समय डाक्टर आनन्द आदि मन्दिर आउँछ। मैच्याङ मार्फत आदिमातासित भेट्ने समय माग्छ। मार्था तुरुन्तै समय दिन्छिन्। मैच्याङ डाक्टर आदिनन्दलाई समाधि स्थलमा डोर्याउँछे, जहाँ आदिमाता बेचैन भई ओहोरदोहोर गरिरहेकी हुन्छिन्। प्रणाम आदिमाता, ऊ विनयपूर्वक शिर झुकाउँछ। मार्था उसलाई माथिदेखि तलसम्म हेर्छिन् र अज्ञात आशंकाले त्रसित हुन्छिन्। के भन्न आयौ पुत्र? मार्था सोध्छिन्। एउटा विशेष अनुरोध गरौँ कि भनेर। विशेष? मार्था झन बढी सशङ्कित हुन्छिन्। हो आदिमाता, एक विशेष अनुरोध छ, प्रार्थना छ। डाक्टर आनन्दको निधारमा चिन्ताको चार सुस्पष्ट धर्सा देखा पर्छन्। मलाई विश्वास छ आदिगुरु आदिमातालाई आज्ञापालन गर्नुहुनेछ। तर के सम्बन्धमा? मार्था चकित हुन्छिन्। आदि आरोग्यशालामा आदिगुरुको क्रियाकलाप सम्बन्धमा। हामी डाक्टरहरू चाहन्छौँ आदिगुरु कुनै न कुनै रूपमा रोक लगाइयोस्। आदिगुरुलाई कुष्ठरोग लाग्ने सम्भावना छ। के भन्यौ? मार्था आतंकित हुन्छिन्। आदिगुरु कुष्ठरोगीसित खेलबाड गरिराख्नु भएको छ। रोगीहरूसित व्यवहार गर्दा अपेक्षित सतर्कता नियमहरू उहाँ उल्लङ्घन गर्दै हुनुहुन्छ। हामी सम्झाउने प्रयास गर्यौँ भने उहाँ हाँसी हाँसी भन्नुहुन्छ, मलाई कुष्ठरोग लाग्यो भने सबैभन्दा अन्त्यमा उपचार गर्नु। मार्था सन्न हुन्छिन्। डाक्टरले रुमालले मुख छोपी रुन्छ। मैच्याङ भान्साखन्टामा झ्यालमा उभिएर वाल्ला परिरहन्छे। नरौ पुत्र, डाक्टरलाई रोएको सुहाउँदैन। म आदिगुरुको प्रवेश निषेध गरिदिन्छु त्यहाँ। मार्था आदि मातृत्व जागृत हुन्छ। डाक्टर आनन्द सम्हालिन्छ। आदिमाता, आदिगुरुलाई प्रवेश निषेध गर्न सायद नमिल्ला, तर सतर्कता नियमहरू कडाइसाथ परिपालन गराउन सकिन्छ। यो अत्यन्त आवश्यक छ, अन्यथा अनर्थ हुनेछ। डाक्टर आनन्द विशेष अनुरोधको परिसीबाट स्पष्ट पार्छ। म उसको प्रवेशमाथि नै रोक लगाइदिन्छु, किनभने ऊ आतिवादी हो। मार्था कुन्नी किन उत्तेजित हुन्छिन्। रोगीलाई दयामाया गर्दागर्दै रोगलाई नै दयामाया गर्न सक्ने अतिवादी मान्छे हो ऊ। म उसलाई उसले भन्दा बढी चिन्छु। डाक्टर नाजवाब हुन्छ र प्रणाम गरी फर्किन्छ। ऊ गएपछि मैच्याङ दगुर्दै समाधिस्थलमा आउँछे। आदिमाता, डाक्टरले के कुरा गरेको? तेरो आदिगुरु बौलाउन थाल्यो भनेको। त्यसैले यो पो यहाँ आउन छोड्या रहेछ। मार्था झोक्किन्छिन्। यी ती आदिमाता त त्यसै मनपरी बोल्नुहुन्छ। एक दिन आदिगुरु आउनु भएन भने जे मुखमा आयो त्यही भन्नुहुन्छ। खप्पर फोडिदिन्छु। म कुरासुरा केही बुझ्नु छैन, खालि गुरुको पक्ष लिन जाने कि। मार्था उग्र हुन्छिन्। फोडिदिनुस् न त खप्पर। काम गरेर गुरु नआएको होला भन्न पनि नहुने जस्तो। खुब काम गरेको छ तेरो गुरुले। बौलाउन थालेपछि मान्छेको के काम हुन्छ, अरूलाई दुःख दिनु बाहेक। मार्थाको उग्रता झन भयङ्कर हुन्छ। मैच्याङ साँच्चै नै रुवाउँछे, चित्त दुखाउँदै फर्किन्छे। आदि सम्वतमा होइन, विक्रम सम्वतमा नयाँ वर्ष लागिसकेको हुन्छ। हिमालहरू सेता, पहाडहरू हरिया हुन्छन्। फूलहरू र चराहरू रङरङका हुन्छन्। मौसम साह्रै स्वच्छ हुन्छ। बस्तीमाथिको आकाश साह्रै निलो हुन्छ। यहाँ रङ्गीन प्रकृतिलाई मार्थालाई कुनै रङ चेतना हुँदैन। तिनी उग्र रूपले। क्षमा प्रार्थी छु। म केही दिनदेखि आदिमाताको सान्निध्यबाट वञ्चित हुन पुगेको छु। कार्यव्यस्तता एवं जिम्मेवारीको कारण। कृपया अन्यथा नमानियोस्। यो त भाग्ने न्यु मात्र हो मदेखि। सबैलाई तिमी समय पुर्याउन सक्छौ, मलाई मात्र। मेरो सम्पूर्ण समय म सत्य भन्छु आदिमातामा समर्पित छ। प्रशान्तको मुस्कान गहिरिन्छ। त्यसो भए जाउँ न त। मार्था उसको हात समात्छिन्। कहाँ? प्रशान्त फेरि असजिलो स्थितिमा पुग्छ। आदि मन्दिरमा, अन्तकक्षमा। मार्था उसको हात खेलाउन थाल्छिन्। तिनको बोली वचन र व्यवहार जिद्दी गर्ने बालिकाको जस्तो प्रतीत हुन्छ। आदिमाता, म आदि आरोग्यशालाबाट फर्केर आउनेछु। होइन, म तिमीलाई त्यहाँ जान दिन्न। म मन पराउँदिन। मार्था बल गरेर हात समात्छिन्। खुट्टा बजार्न पनि सुरु गर्छिन्। के मन पराउनुहुन्न? प्रशान्त सोध्छ। तिमी त्यहाँ कोडीखानामा गएको मलाई डर लाग्छ। मार्था सानी बालिकाझैँ चुसो मुख पार्छिन्। प्रशान्त मिठो तरिकाले हाँस्छ। म तिमीलाई जान दिन्न के, जति हाँस न। मार्था कुरा थप्छिन् र चोसो मुख पारिरहन्छिन्। आदिमाता, म मेरो रोगग्रस्त अपेक्षाग्रस्त पुत्रपुत्रीको समीप नजाउँ? के यो माग न्यायोचित र सम्भव छ? त्यहाँ डाक्टरहरू छन्। तिनीहरू पनि तिमी त्यहाँ गएको मन पराउँदैनन्। म डाक्टरहरूको चिन्ता बुझ्न सक्छु। उनीहरू आदि गुरुलाई कोढ लाग्ला कि भनी अनावश्यक चिन्ता गर्छन्। अनावश्यक नभन प्लिज। मार्था रोलाझैँ गर्छिन्। त्यो महारोग हो। डाक्टरलाई चिन्तित हुने अधिकार छ। मैले उनीहरूलाई वचन दिइसकेकी छु। वचन? हो आदिगुरु, अबदेखि त्यहाँ आउनु हुने छैन भन्ने वचन। तिमीले मेरो वचन मान्नै पर्छ। म यो आज्ञा शिरोधार्य गर्न असमर्थ छु। प्रशान्त शान्त एवं गम्भीर हुन्छ। म कोढ लागेको पुत्रपुत्रीको अपेक्षा गरौँ, यो सम्भव छैन।
आदिमाताको मन मस्तिष्कमा यस्तो विचार जन्मनु दुर्भाग्यपूर्ण कुरा हो। प्रशान्त हात स्वतन्त्र पार्छ। मैले अपेक्षा गर भनेकी छैन। आदि गुरुको हैसियतले आदि आरोग्यशालाको स्थापना गर्यौ। कोढीहरूका लागि योग्य डाक्टरहरू, नर्सहरू व्यवस्था गर्यौ। औषधोपचारको राम्रो बन्दोबस्त मिलाइदियौ। जोसुकैले पनि तिम्रो कामको सराहना गर्न सक्छ। म पनि कोढी महारोगीहरूको अधिकारको पक्षमा छु, तर कोढ भनेको कोढ हो, ख्यालठट्टा होइन। होसियार हुनै पर्छ। म आदिमाताको वचन याद राख्छु। प्रशान्त हाँस्छ, फिस्छ। तिमी कोढीहरूलाई उपेक्षा गर्नुहुन्न भन्ने धुनमा आफ्नै स्वास्थ्य र शरीरको उपेक्षा गरिरहेका छौ। यो अति हो। यो अतिवादको शिकार हुन नदिनु मेरो धर्म हो। सोचेका छौ तिमीले कोढले छोयो भने के हुन्छ? मलाई माया गर्छु भन्नेहरूको आत्मपरीक्षा हुन्छ। प्रशान्त रमाइलो मानेर हाँस्छ। प्रेमवश मार्थाको अनुहार रिसले फुल्छ। गुरु हुँ भन्दैमा घरिघरि परीक्षा लिने अधिकार छैन तिमीलाई, बुझ्यौ? आदिमाता, म सायद परीक्षा लिइरहेको छैन, बरु स्वयं परीक्षा दिइरहेको छु। प्रशान्त केही गम्भीर हुन्छ। तिमी जेसुकै भन, म त्यहाँ जान दिन सक्दिनँ। प्लिज, म हात जोड्छु, मलाई फेरि दुःखको घुँडीमा नपारिदेऊ, म सहन सक्दिनँ। आदिमाता, यो कुरा कल्पनाको भुमरी हो। होइन प्रशान्त, तिमी मलाई त्यति कमजोर नसम्झ। म आफ्नो मात्र सुख दुःखको कुरा गरिरहेकी छैन। मार्था आफैसित झैँ कुरा गर्न थाल्छिन्। म सम्पूर्ण बस्तीको भलाइ कल्याणमा कामना सोध्छु, किनभने म आदिमाता हुँ। व्यक्तिगत रूपले म कोढीहरूदेखि अतिशय भयभीत हुन्छु। उनीहरूसित आदिमाताको प्रतिष्ठा अनुरूप आचरण गर्न असफल हुन्छु। यो मेरो निजी मामला हो। म एक युवती पनि हुँ। कुरूपता र विभत्साहरूदेखि भागेर युवतीहरूले सुन्दरताको अर्थ बनाउँछन्। तर डाक्टरहरूलाई मैले जुन वचन दिएँ त्यो मेरो निजी मामला होइन, कमजोरी होइन। म यस सम्बन्धमा क्षमा याचना गर्छु। तिमी मेरो वचन उल्लङ्घन गर्छौ त? मार्थाको बोली चर्किन्छ। आदि आरोग्यशालाका झ्यालहरू डाक्टर र नर्सहरू मडारिन थाल्छन्। आदिमाता, त्यसलाई वचन भनिँदैन, के भनिन्छ त? सायद षड्यन्त्र भनिन्छ, किनभने यहाँ आदि गुरुलाई उसका ती पुत्र पुत्रीहरूबाट अलग्याउने प्रयास गरिएको छ जसलाई मनुष्य जाति मनुष्य मान्न चाहँदैन। आदि गुरुको सर्वप्रथम आवश्यकता ती पुत्र पुत्रीहरूलाई नै छ जो संयमता, स्वस्थता र सुन्दरताका दर्शनहरूद्वारा नमन गरिएका छन्। वास्तविक कोढ कोढीहरूको शरीरमा लाग्दैन, सभ्यता र संस्कृतिको आत्मामा लाग्छ। आदिमाता, म प्रेरणा चाहन्छु, बन्धन चाहन्न। यो बाचा बन्धन भन्दा मलाई मृत्यु प्रिय हुनेछ। प्रशान्त, यो के भन्दैछौ? मलाई मार्थालाई विश्वास लाग्दैन। नयाँ मनुष्यताको जन्म यदि कतै हुनेछ भने त्यो कोढी खानामा नै हुनेछ। म यही बीजारोपण कर्ममा व्यस्त छु। केही दिनदेखि म आदि आरोग्यशालामा नवप्रवचन माला युगान्तरोत्सव कर्म सम्बन्धी व्याख्यान दिइरहेको छु। त्यसैले डाक्टरहरू असजिलो अनुभव गरिरहेछन्। मलाई कोढ लाग्ने सम्भावनालाई म इन्कार गर्दिनँ, तर म जानी जानी बाटो बिराउन सक्दिनँ। जहाँसम्म आदिमाताको प्रतिष्ठाको कुरा छ, म यति नै भन्न सक्छु, हृदयका प्रत्येक धड्कनमा म आदिमातालाई अनुभव गर्न सक्छु। मार्था त्यही थुचुक्क बस्छिन्, न रिसाउन सक्छिन् न रुन सक्छिन्। झ्यालहरूमा मडारिरहेका डाक्टर नर्सहरू बुझ्छन्, अब महाभारत छोडिनै आँटेको छ। प्रेमोपहार भवनबाट आवास गृहतिर लाग्नुपर्ने मानिसहरू बाटोभरि अल्मलाइरहन्छन्। उनीहरूलाई चासो हुन्छ, अन्दाज हुँदैन। आदिमाता, कृपया उठ्नुहोस्। प्रशान्त प्रेमपूर्वक हात बढाउँछ। मार्था उसको हात नसमातिकन आफै उठ्छिन्। रुखो र निश्चयात्मक देखिन्छिन्। यदि मेरो हृदयको धड्कनमा मेरो नाम लेखिएको छ भने तिमीले मेरो कुरा सुन्नै पर्छ। मार्था सिधा आँखा जुधाई बोल्छिन्। नत्र म पनि आफ्नो बाटो हिँड्नेछु। कस्तो बाटो? प्रशान्त सरलतापूर्वक मन्द मन्द मुस्कुराउँदै सोध्छ। ऊ आशंकाले पीडित देखिँदैन। यो देखि मार्थाको हृदयमा आगो लाग्छ। म मर्ने भोकले नखाई नखाइकन मार्था दृढ स्वर भएर दबाएर बोल्छिन्, तिमीले मेरो कुरा सुन्यौ? म भोक हडताल गरेर सत्याग्रह गरेर मर्नेछु। मार्थाको बोली र हेराइमा जीवनभरका पीडा र गुनासा अभिव्यक्त हुन्छन्। यसको प्रशान्तको हृदय छुन्छ। ऊ टाउको झुकाएर विचारमग्न हुन्छ। मार्था एकछिनसम्म जवाब पर्खी बस्छिन्। प्रशान्त केही बोल्दैन। अनन्त मार्था प्रतीक्षारत पाइलाहरू आदि मन्दिरतर्फ बढाउन विवश हुन्छन्। भोक हडताल सुरु हुन्छ। मार्था पुत्रपुत्रीका सङ्घका पदाधिकारीहरूलाई बोलाएर यस कुराको घोषणा गर्छिन्। यस अनपेक्षित घोषणा सबै आतङ्कित हुन्छन्। आदिमाता, घोषणा फिर्ता लिनुहोस्। हामी आदिमाताले कष्ट भोग्नु परेको सहन सक्दैनौँ। सबै प्रार्थना गर्छन्। मार्थाको उत्साह झन् सुदृढ हुन्छ। प्रिय पुत्र पुत्रीहरू, सम्पूर्ण बस्तीको कल्याणको लागि कामना गर्नु आदिमाताको एउटा मात्र धर्म हो। आफ्ना पुत्र पुत्रीहरूको हक र हितार्थ क्षेत्र असल आमाहरू पिताहरूसित लड्न सक्छन्। डाक्टरहरूले राय सल्लाह बमोजिम मैले तिमीहरूको आदि गुरुलाई सम्झाउने प्रयास गरेँ, तर मैले उसलाई कोढीहरूको उचित हेरविचार गर्नु र आफै कोढग्रस्त हुन चाहनु बेग्ला बेग्लै कुरा हुन् भनेर बुझाउन सकिनँ। यदि आदि गुरु जानी जानी कोढग्रस्त हुन चाहन्छ भने बस्तीको भविष्य के होला? म यो देख्नुभन्दा पहिले मर्न चाहन्छु।
दृढ प्रतिज्ञ आदिमाताको कुराले सबैको मुटु हल्लिन्छ। मैच्याङ कुरा बुझ्नसाथ रुन थाल्छे। पुत्री, यो रोई कराई गर्ने समय होइन। म तिमीहरूको आदिगुरुलाई प्रेम गर्छु। तिमीहरू सबैलाई माया गर्छु। बस्तीलाई आफ्नो घर सम्झन्छु। यदि प्रेमका खातिर सत्याग्रह गर्न जाँदा ज्यान जान्छ भने त्यसभन्दा खुसीको कुरा, सौभाग्यको कुरा के के हुन सक्छ? मेरो अन्तिम इच्छा म मरेपछि मलाई छोरी जमुना जस्तै सुताइयोस्। आदिमाता, म पनि मर्नेछु। मैच्याङ आकाश पाताल थर्काएर डाको छोड्छे। पुत्र पुत्री सङ्घका पदाधिकारीहरू मुखामुख गरिरहन्छन्। मार्थाको ओठमा आत्मसन्तोषको मुस्कान प्रदीप्त हुन्छ। पुत्री, शान्त हो, चुप लाग भनेको। अब म चुप लाग्दिनँ आदिमाता, मलाई पनि हक छ, चुप लाग्दिनँ। म आदिगुरुलाई सोध्नेछु, यो जीवनधारीहरूको बस्ती हो कि मृत्युधारीहरूको? किन यो बस्तीमा पीडा पीडा र शोक शोक मात्रै छन्? दुःखै खानु छ, आँसु नै झार्नु छ भने बाहिर संसारभन्दा यहाँ के भिन्न छ? आदिगुरुलाई यो कुरा सोध्न जानेछु। आदिगुरु, आदिगुरु। मैच्याङ बौलाई झैँ हुन्छे। भयभरको बल र चेतनाले चिच्याउँदै कराउँदै बाहिर दगुर्छे। ऊ सिधै आदिगृह पुग्छे। त्यहाँबाट रन्थनिएर बस्तीको विशाल मैदानतिर दगुर्छे। आदिगुरु, आदिगुरु, आदिगुरु। मैच्याङ जन्मान्तरण वृक्षमुनि उभिएर चिच्याइरहन्छे। उसको हृदय विदारक पुकारले बस्तीका खलबली मचिन्छ। आवास गृहहरू र गोल घरतिरबाट बस्तीवालाहरू दगुर्दै त्यहाँ आइपुग्छन्। आदिगुरु, आदिगुरु, आदिगुरु। मैच्याङ कतै कसैलाई नहेरिकन चिच्याइरहन्छे। के भो मैच्याङ? मैले व्यक्तिलाई धेरै एकैपल्ट प्रश्न गर्छन्, तर मैच्याङ आदिगुरुको पुकार मात्र गरिरहन्छे। बस्तीवालाहरूलाई मैच्याङ पागल भई भन्ने शङ्का लाग्छ। समझदार व्यक्तिहरू आदि मन्दिरतर्फ दगुर्छन्। अन्तकक्षमा पुत्र पुत्री सङ्घद्वारा परिवेष्टित आदिमातालाई सकुशल देख्छन्। जाओ पुत्र पुत्रीहरू, मेरी सहेली पुत्रीलाई फकाइ फुलाइ गरी ल्याऊ। मार्थालाई बस्तीमा पहिलोपल्ट प्रवेश गर्दाखेरि घटना स्मरण हुन्छ, जब मैच्याङ आदिगुरुलाई सुसमाचार सुनाउन दगुरेकी थिए। पुत्र पुत्री सङ्घका पदाधिकारीहरू त्यहाँ आइपुगेपछि सबैलाई वास्तविकता थाहा हुन्छ। हाहाकार मचिन्छ। आदि आरोग्यशालाको भित्री प्रकोष्ठमा आदिगुरु समक्ष यो समाचार पुर्याउँदा सन्ध्या समाप्त प्राय भइसकेको हुन्छ। आदिगुरु प्रवचन स्थगित गरी आदि आरोग्यशालातिरबाट बाहिर निस्कन्छ। शान्त धीर गम्भीरले चालले भिरतर्फ उन्मुख हुन्छ। आदिगुरुको आगमनदेखि सबै निशब्द प्रतीक्षापूर्ण हुन्छन्। यो कुरा पुत्री तिमीलाई आदिगुरु स्नेहपूर्वक मैच्याङका साथ स्पर्श गर्छ। आदिगुरु मैच्याङको स्वर बसिसकेको हुन्छ। म शिथिलताले लथरक्क परिसकेकी हुन्छे। आदिगुरु उसलाई स्नेहपूर्वक अङ्कमाल गरी छातीमा टाँस्छ। मैच्याङ बसेको स्वरले गुरु गुरु भन्दै रुन्छे। आदिगुरु उसको अनुहार र कपाल सुमसुम्याई थुमथुम्याइदिन्छ। पुत्री, सायद तिमी आँसुको मसिया हौ। तिमीले आफूले नगरेका पापहरू देखेर सधैँ रुने गर्छौ। गुरु, आदिमाता, आदिमाता, मलाई थाहा छ, अब आँसु पुछ। आदिगुरु आफै आँसु पुछिदिन्छ। मैच्याङ आदिगुरुको छातीमा मुख लुकाएर हिक्काइरहन्छे। पुत्री, मैले आदिमातालाई आउँछु भनेकी थिएँ, जाऊ। आदिगुरु डर र शोकले विह्वल भई पुत्रीलाई सहारा दिँदै आदि मन्दिरतर्फ लाग्छ। रात पर्छ। सबैको मनमा आशाको नयाँ चन्द्रमा उदाउँछ। भोलिपल्ट बिहान त्यो चन्द्रमा पुरा पुरा अस्ताउँछ। अब आदिगुरुले आफ्नो धारणा अभिव्यक्त गर्छ। पुत्र पुत्रीहरू पनि आदिमाता प्रति क्षमा प्रार्थी छु, किनभने आदिगुरु आदिमाताको पुरा माग पुरा गर्न असमर्थ छ। आदिगुरु आफ्ना पुत्र पुत्रीहरूलाई भेदभाव दृष्टिले हेर्न असमर्थ छ। युगान्तरोत्सवको सुसमाचारद्वारा वञ्चित गरिनुका लागि पुत्र पुत्रीहरूले कुनै अपराध गरेका छैनन्। हे पुत्र पुत्रीहरू, आदिमातालाई जानकारी देऊ। मानवतामाथि लागेको कोढको उपचार प्रविधिलाई युगान्तरोत्सव भनिन्छ। आदिगुरु यी महत्तम कार्यमा उत्सर्गित छ। इतिहास कोरीखाना हो। मेरा ती पुत्र पुत्रीहरू मानव जातिको इतिहासमा बहिष्कृत गरिएका छन्। ती शारीरिक रूपले मात्र कोढग्रस्त छन्। यो साधारण कोढ हो। असाधारण कोढ त विश्व समाजलाई लागेको छ, जहाँ आदिमातालाई मानिसलाई निरोगिताको भ्रमले पारेको देख्नुहुन्न। आदिमातालाई भनिदेऊ, भोक हडताललाई आदिगुरु सत्याग्रह मान्न असमर्थ छ, किनभने आदिमाता जसलाई कोडीखाना भन्नुहुन्छ त्यो स्वास्थ्य इतिहास र स्वास्थ्य मनुष्यताको जन्माउने प्रसूति गृह हो। आदिमातालाई भनिदेऊ, भोक हडताललाई आदिगुरु सत्याग्रह मान्न असमर्थ छ, किनभने आदिमाता जसलाई कोडीखाना भन्नुहुन्छ त्यो स्वस्थ इतिहास र स्वस्थ मनुष्यताको जन्माउने प्रस्तुति गृह हो। आदिगुरुको ओजपूर्ण वाणी सुनेपछि बस्ती पूर्ण रूपले अवाक हुन्छ। जब भोलि फर्किन्छ, बस्तीमा ठूलो खैलाबेला मचिन्छ। पुत्रपुत्री सङ्घले मध्यस्थको काम गर्छ। सङ्घका पदाधिकारीहरू दिनभरि आदिगुरु र आदिमाता बीचको ओहोरो दोहोरो गरिरहन्छन्। आदिगुरु असमर्थता प्रकट गरिरहन्छ। आदिमाता मागमा अडिरहन्छन्। दिन बित्छ। भोलिपल्ट पनि पुत्रपुत्री सङ्घ मध्यस्थताको हर सम्भव प्रयासमा संलग्न हुन्छ। भगीरथ प्रयत्न असफल हुन्छ। तेस्रो दिन मार्थाको स्वास्थ्य बिग्रन थाल्छ।
भोक खप्न नसकेर तिनी नराम्ररी छटपटिन्छिन्। पेट दोबारेर घरिघरि घोप्टो पर्न थाल्छिन्। अनुहारको रङ फुङ्ग उड्छ। ओठमा कत्ला फर्छन्, आँखा निस्तेज हुन्छन् र बोली शक्तिहीन हुन्छ। आदि मन्दिरमा रुवाबासी चल्छ। बस्तीका सबै आफै काम आफै ठप्प हुन्छन्। डाक्टरहरूको एक दल आदिमाताको स्वास्थ्य जाँच गर्ने अवसर खोजिरहन्छ, तर मार्था इन्कार गरिदिन्छन्। चौथो दिनदेखि मार्थालाई बोल्न, चल्न र आँखा उघार्न समेत मन लाग्दैन। म मरिदिन्छु, मरिदिन्छु, मैच्याङ रुन नसकेर कराइरहन्छे। पाँचौँ दिन बिहान डाक्टरहरूको दल डाक्टर प्रकाशको नेतृत्वमा जबरजस्ती अन्तकक्षमा घुस्छ। क्षमा पाऊ आदिमाता, हामी तमासा हेर्नका लागि डाक्टर बनेका होइनौँ। डाक्टर प्रकाश आवेशपूर्ण बोल्छ। मैले हजुरसित सहयोगको भिक्षा मागेको थिएँ, प्राणको भिक्षा मागेको थिइनँ। मार्था सुस्तरी आँखा खोली हेर्छिन् अनि सुकेका ओठमा छिन मुस्कान नचाउँछिन्। तिमीहरू आयौ? मार्था साथै साथले मात्र बोल्छिन्। किन आयौ? आदिमाता, आदि गुरुलाई रोक्ने, कन्ट्रोल गर्ने हामी डाक्टरहरूले हो। डाक्टर कमला आदिमाताले हात मोसार्छे। हजुर खाना खानुहोस्, आदि गुरु चिन्तित हुनुभएको छ। म वचन दिन्छु आदि गुरुलाई, डाक्टरी सतर्कता आवश्यकता उल्लङ्घन गर्ने छुट दिने छैन। म फाइट गर्नेछु। हजुर यो हङ्गर स्ट्राइक तोड्नुहोस्। डाक्टर प्रकाश यही आवेशमा अनुरोध गर्छ। मार्थाको अनुहारमा एक चहक देखा पर्छ। खाना ल्याऊ है। मैच्याङ बीचमै मौका छोप्छे। मार्था टाउको हल्लाएर इन्कार गर्छिन्। यसरी त हुँदैन हुन्न आदिमाता। डाक्टर प्रकाशको भाववेश वृद्धि हुन्छ। यो हामीलाई कुन पापको सजाय हो? आज्ञा होस् त। मार्थाको भोकमा ओठमा फेरि छिन मुस्कान नाच्छ। तिनी सन्तोषपूर्वक आँखा चिम्लिन्छन्। डाक्टर प्रकाश घ्वाक्क रुन्छ, जुन आवेशको एक नियन्त्रित विस्फोट मात्र हुन्छ। अन्य डाक्टरहरू आदिमाताको स्वास्थ्य जाँच्न थाल्छन्। छैटौँ दिन आदि आरोग्यशालामा एक आकस्मिक घटना घटित हुन्छ। डाक्टर नर्सहरू जति कुरा लुकाइराखेका भए पनि कता कताबाट कुरा फुत्किहाल्छ। कोडीहरूले कुरा थाहा पाउँछन्। आदिगुरु युगान्तोत्सव प्रवचनमाला अन्तर्गत व्याख्या दिन आउँदा कोडीहरूको हडताल गर्छन्। मार्थाको भोकको ओठमा फेरि छिन मुस्कान नाच्छ। तिनी सन्तोषपूर्वक आँखा चिम्लिन्छन्। डाक्टर प्रकाश घ्वाक रुन्छ, जुन आवेशको एक नियन्त्रित विस्फोट मात्र हुन्छ। अन्य डाक्टरहरू आदिमाताको स्वास्थ्य जाँच्न थाल्छन्। छैटौँ दिन आदि आरोग्यशालामा एक आकस्मिक घटित हुन्छ। डाक्टर नर्सहरू जति कुरा लुकाइराखेका भए पनि कता कताबाट कुरा फुत्किहाल्छ। कोरीहरूले कुरा थाहा पाउँछन्। आदिगुरु युगान्तरोत्सव प्रवचनमाला अन्तर्गत व्याख्यान दिन आउँदा कोरीहरूले हडताल गर्छन्। आदिगुरु यहाँ नआउनुहोस्, हामी प्रवचन सुन्न चाहँदैनौँ। आदिगुरु हामी पापी हौँ, आदिमातालाई बचाउनुहोस् आदिगुरु। कोरीहरू कराउँछन्, चिठ्याउँछन्। एउटा विभत्स कोलाहलले दृश्य उपस्थित हुन्छ। डाक्टरहरूको सातो जान्छ। आदिगुरु प्रशान्त यो प्रतिकारदेखि स्तम्भित हुन्छ। तिमीहरू को हौ जो आदिगुरुलाई यहाँबाट भगाउन खोज्दैछौ? आदिगुरुलाई लगार्न चाहने तिमीहरू को हौ? आदिगुरुलाई यहाँ नआऊ भनी आज्ञा दिने तिमीहरू को हौ? कोलाहलको मध्ये आदिगुरु गम्भीरतम प्रश्न गर्छ। जवाफमा सबै रुन थाल्छन्। आदिगुरुको बोली रोक्न चाहने तिमीहरू के मेरा पुत्र पुत्री हौ? आदिमातालाई बचाउनुहोस् आदिगुरु। कोही कोडीहरू रुँदै कुरा थप्छन्, हामी पापीहरूले गर्दा आदिमाताको ज्यान सङ्कटमा छ। कसले तिमीहरूको कान भर्यो? आदिगुरु सोधाइ जारी राख्छ। कसले तिमीहरूलाई पापी भन्यो? कसैले होइन आदिगुरु, कसैले होइन। कोडीहरू उत्तर दिन्छन्, हे मेरा पुत्र पुत्रीहरू। ओजस्वी वाणीमा आदिगुरु सम्बोधन गर्छ। आदिगुरु मान्छेको भविष्य बचाउन चाहन्छ, न कि मूर्खता। कसैको पनि मूर्खता र हटको आदिबाट आदिगुरु आत्मसमर्पण गर्न असमर्थ छ। हामी आदिमाताको ज्यान लिन चाहँदैनौँ गुरु, चाहँदैनौँ। कोडीहरू रोइ नै रहन्छन्। आदिगुरु प्रवचन दिन असमर्थ भई आदि गृह फर्किन्छ। भोलिपल्ट कसैले पनि आदिगुरुलाई आदि गृहबाट बाहिर निस्केको देख्दैनन्। आठौँ दिनदेखि मार्थालाई क्षणिक बेहोसीले छोप्न थाल्छ। मैस्याङ मानसिक पीडाले फेरि उन्मादग्रस्त हुन्छ। आदि गृहतिर कराउँदै दगुर्छ, आदि गुरु, आदि गुरु। ऊ बस्ती नै थर्काउने गरी चिच्याउँछे। आदि वेदन नारेश्वर रुक्मणी आँखा चिम्लिरहेका आदि गुरुको ध्यान भङ्ग हुन्छ। आदि गुरु, आदि गुरु। मैच्याङ बौलाइजे कराउँदै आदि वनमा पस्छे। थुप्रै बस्तीवालाहरू उसलाई साथ दिन दगुर्छन्। के भयो पुत्री? मैस्याङ खुट्टामा घोप्टिन आदि आएपछि आदि गुरु उसलाई समातेर शान्तिपूर्वक सोध्छ। मैस्याङले जवाब दिन्छे, होइन, व्यक्तिहरूले दिन्छन्। पुत्र पुत्रीहरू, तिमीहरूको आँसुको मोहले आदिगुरुको समयको मागभन्दा आधा शताब्दी पछि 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 अभिशप्त छ। आदिगुरु शान्त भावले उठ्छ। बलिन्धारा आँसु खसालिरहेकी पुत्रीलाई अभिपय प्रदान गर्छ। त्यसपछि आदि मन्दिरतर्फ लाग्छ। आदि मन्दिरको वरिपरि बस्तीको सम्पूर्ण आबादी जम्मा भइसकेको हुन्छ।
अन्तकक्षमा डाक्टरहरू र पुत्रपुत्री सङ्घका पदाधिकारीहरू मात्र हुन्छन्। आदिगुरुको प्रवेश अन्तकक्षमा भएपछि सबै उठ्छन् चुपचाप। जाऊ पुत्री, भान्साखण्डबाट एक मग दुध लिएर आऊ। बैठक कोठामा अडिएर आदिगुरु स्नेह मैच्याङलाई कराउँछ। ऊ सोच विचार नगरिकन भान्साखण्डमा दगुर्छे। सबै कुरा नबुझेर टोलाइरहन्छन्। आदिगुरु शयन कक्षमा प्रवेश गरी आदिमाताको ओछ्यानमा बस्छ र शान्ति र गम्भीरतापूर्वक, आदिमाता कृपया आँखा खोल्नुहोस्, हजुरको माग शिरोधार्य छ। युगान्तर उत्सवको प्रवचनमाला म स्थगित गर्दैछु। यो समाचार आदि आरोग्यशालामा पुर्याउन म डाक्टर प्रकाशलाई अनुरोध गर्छु। हवस् गुरु हवस्। डाक्टर प्रकाशले हर्ष भाव विह्वल हुन्छ। उत्ताउलो भई त्यहाँबाट दगुरिहाल्छ। बाहिर बस्तीवालाहरू हर्षनाद सुनिन थाल्छन्। मार्था आँखा खोल्छिन्, साथसाथै आँसुको बात पनि खोल्छिन्। पुत्र पुत्री सङ्घका पदाधिकारीहरू डाक्टरहरूले हर्षले रुन्छन्। सिर्फ मैच्याङ एकजनाले रुने फुर्सद हुँदैन। आदिगुरुले अलिकति मनतातो दुध खुवाइदिएपछि आदिमाताको भोक हडताल समाप्त हुन्छ। प्रेमको जित हुन्छ, अहमको हार हुन्छ। बस्तीवालाहरू यो जितलाई निर्णयका सत्यरूप अनुभव गर्छन्। सबै आदिमाताको दर्शन गर्न लालायित हुन्छन्। अनुमति दिइन्छ। 3-4 जनाको समूहमा अन्तकक्षभित्र प्रवेश गर्दै पुत्रपुत्रीहरू आदिमाताको दर्शन गर्दै हर्षाश्रु झार्दै जान्छन्। अशक्त आदिमाता ओछ्यानमा सुती सुती अभिवादनहरू स्वीकार गर्छिन्। मार्थालाई स्वास्थ्य लाभ गर्न कम्तीमा पनि साता दिन लाग्छ। डाक्टरहरूको सल्लाह बमोजिम सुरुमा तिनलाई दुध र फलफुलको रस मात्र पिउन दिइन्छ। प्रशान्त पुरा समय त्यहाँ बसिरहन्छ। ऊ डाक्टरहरूको निश्चय गरेको समय खाना खुवाइरहन्छ। पूर्ण रूपले सेवामा समर्पित हुन्छ। धेरै दिन भोकै बस्नु परेर होला मार्थालाई छिटो छिटो भोक लाग्न थाल्छ। मिठो, चिप्लो, गुलियो र गहुँको खानाको तलतले सताउँछ मार्थालाई। तिनी फरमायास गर्न थाल्छिन्। प्रशान्त प्रेमपूर्वक सुझाई बुझाइ गर्छ। खाली खानेकुराको सम्झना आउँछ। उठेर बस्न सक्ने भएपछि मार्था प्रशान्तका काखलाई सिरानी बनाउँछिन्। कस्तो मुखै रसाएको। प्रशान्त मुस्कुराउँछ, कता कता आफैभित्र अडाउँछ। मार्थालाई असह्य हुन्छ, तलतल हुन्छ। हुँ, प्रशान्त तिनको माथ स्पर्श गर्छ। भोक लाग्यो, एकछिन धैर्य गर्नुहोस्। भो अहिले नै खान्छु। मार्था जिद्दी गर्छिन्। प्रशान्त हार मानेर मैच्याङलाई केही फलफुल लिएर आउँछ। भो भो फलफुल खान्न। मार्था उठेर बस्छिन्। एकपट्टि फर्केर घुर्की लाउँछिन्। के खानुहुन्छ त? प्रशान्त हाँस्छ। मार्था बिस्तारै फर्केर कड्के आँखाले हेर्छिन्। भन्नुहोस् त। प्रशान्त उत्सुकतापूर्वक हाँसिरहन्छ। मार्था हाम फालेर उसलाई ग्वाम्लाङ्ग अँगालो मार्छिन् अनि छिटो छिटो खासखुसे पारामा भन्छिन्, मासु भात खान्छु। मासु? प्रशान्तलाई असजिलो हुन्छ। अँ, कुखुराको मासु खान मन लागेको छ। मार्था उसको काँधमा चिउडो अड्याएर बोल्छिन्। प्रशान्त केही नबोलिकन चुप लाग्छ। खान्छु है। एकछिनपछि मार्था सोध्छिन् आश गरी। डाक्टरको अनुमति छैन। प्रशान्त तिनलाई ओछ्यानमा सुताइदिन्छ। मार्था रिसले घोप्टो पर्छिन्। प्रशान्तलाई तिनको त्यो घुर्की देखाइ खुब मन पर्ने हुन्छ। ऊ धेरै समयसम्म मुस्कुराउँदै भावुक हुँदै मन्त्रमुग्ध हुँदै हेरिरहन्छ। ऊ पूर्वजन्ममा फर्किन्छ। रिसाउनु भएको हो। आँखाहरू अनायास सजल भएपछि प्रशान्त भाव परिवर्तन गर्छ। मार्था बोल्दिनन्। ऊ तिनको हात समात्छ। मार्था हात झट्कारेर लुकाउँछिन्। प्रशान्त मुस्कुराउँदै तिनको केशराजी स्पर्श गर्न थाल्छ। मार्था कुनै विरोध गर्दैनन्। यता फर्कनुहोस् न। प्रशान्त
प्रशान्त तिनको पाखुरा समातेर सरसर्ती अनुरोध गर्छ। यी प्रणय अनुरोध मार्थाको कानबाट हृदयको अटल गहिराईमा झङ्कृत हुन पुग्छ। मार्था झस्किन्छिन्, बिस्तारै उत्तानो फर्किन्छिन्। प्रशान्त तिनको सुन्दर अनुहारलाई दुवै हातमा भरेर हेर्छ। मार्था पनि आँखा उठाएर हेर्छिन्। शब्दहरू हराउँछन्। दुवै हेराहेर गरिरहन्छन्। हेर्दा हेर्दै प्रशान्तको अनुहार एक अज्ञात पीडाले खुम्चँदै जान्छ। मार्था उसको हात समातेर टाउको उठाउँछिन्, घाँटीमा हातको माला लाउँछिन् अनि भावेशपूर्ण फेरि गमलाङ्ग अँगालो हाल्छिन्। प्रशान्त न समर्थन गर्छ न विरोध। ऊ कता कता हराउँछ हराउँछ। बैठक कोठामा मैच्याङको पदचाप सुनिएपछि जुन जानी जानी चर्को पारिएको हुन्छ।
मार्था ओछ्यानमा घोप्टिन पुग्छिन्। मैच्याङ हातभरि नास्पति, सुन्तला र अनार बोकेर आउँछे। त्यही रातभरि प्रशान्त छेउको टेबल देखाउँछ। मार्था ओछ्यानमा फरक्क फर्किन्छिन्। खै त्यहाँ ल्याऊ, यही राख। मैच्याङ आदिगुरुको मुख हेर्छिन् अनि ओठ टोक्दै फलफुलहरू ओछ्यानमा राख्छिन्। मार्था फलफुलहरू सोहोरेर हातमा देखाउँछिन् र अचानक सबै फलफुल ओछ्यानबाट तल भुइँमा हुत्याइदिन्छन्। लौ जा, यो के गर्नुभएको? मैच्याङ रुन्ची स्वरले कराउँछे। जवाफमा मार्था ओछ्यानमा घोप्टो पर्छिन्। मैच्याङ के गरौँ के गरौँ भर्छ आदिगुरुलाई हेर्छे। चिन्ता नगर पुत्री, बिग्रेका केटाकेटीको स्वभाव यस्तै हुन्छ। नपचे दाँतको कुइना कुइना कुरा खान पाएनन् भने झगडा गर्छन्। प्रशान्त मुसु मुसु हाँस्दै भन्छ। मैच्याङ कुरा नबुझेर खितखित गर्छे। मार्था सकेसम्म सहन्छिन्। असह्य भएपछि ओछ्यानमा फरक्क फर्केर उत्तानो पर्छिन्। साँच्चै हो? मैच्याङ झन जोडले खितखित गर्दै भाग्छे। मार्था रिसले फुल्दै ढोकामा हेरिरहन्छिन्। एकछिनपछि फेरि प्रशान्तको घाँटीमा झुन्डिन पुग्छिन्। अन्तकक्षभित्र समय यसरी नै बित्छ। बस्तीभरि नै साताभरि दीपावली हुन्छ। बस्तीवालाहरू यसलाई युगा उत्सव होइन, प्रेम मिलन भनी भन्छन्।
बस्तीमा नियमित दिनचर्याहरू पुनर्स्थापित हुन्छन्। ब्रह्ममुहूर्तकालीन प्रवचन सभा पुनः आरम्भ हुन्छ। संकायहरू पुनः सञ्चालित हुन्छन्। स्वास्थ्य हुनासाथ मार्था संकायको भ्रमण गर्छिन्। प्रत्येक संकायमा आदिमाताका भव्य स्वागत हुन्छ। बस्तीका हित चिन्ता गर्ने र प्रेमको खातिर मर्न तयार हुने आदिमातालाई आफूहरू बीच पाएर सबै अनुगृहित हुन्छन्। आदि आरोग्यशालामा आदिगुरुको आगमनमाथि रोक लगाउने आदिमातालाई आफूहरू बीच पाएर कोडीहरू अत्यन्त भावविह्वल हुन्छन्। मार्था त्यस कठिन निर्णयका पछाडि तिनीहरूकै कल्याण अन्तर्निहित भएको कुरा पनि सबैको मन जित्छिन्। प्रिय पुत्र पुत्रीहरू, तिनी भन्छिन्, तिमीहरूको दीर्घकालीन हित सुनिश्चित होस् भन्नका लागि मैले आदिगुरुसित अपेक्षित निरोगिता माग गरेकी हुँ, किनभने आदिमाताका उत्तरदायित्वमा विकल्पहरू हुँदैनन्, सङ्कल्पहरू हुन्छन्। आदिमाताहरू वचन सत्य मान, रोगी गुरुका शिष्यहरूमा कहिले पनि निरोगी हुन सक्दैनन्। संकायहरूको भ्रमणपश्चात मार्था प्रेम पहाड भवन जान्छिन्। त्यहाँ आफ्नै कलाकृतहरूमा स्वागत गर्छिन्। मार्था प्रसन्न हुन्छिन्। अन्तर्निहित जमुनाको समाधिस्थलमा विश्रान्ति लिन्छिन्। समाधिस्थल नवासन्ती फूलका सुवासले मगमगाइरहेको हुन्छ। मार्था परम सन्तोष र परमानन्दको प्रतिमूर्ति बन्दै सायङ्कालीन वातावरणमा लामो सास फेर्छिन्। नयाँ स्फूर्ति प्राप्त भएपछि तिनलाई हाँसु हाँसु, नाचु नाचु, उडु उडु, डुबु डुबु जस्तो लाग्छ। तिनी आफ्नो यस मनस्थितिदेखि आफै लज्जित हुन्छिन्। यसर्थ नआएको लामो हाई काट्छिन्। ए पुत्री पुत्री, मार्था बोलाउँछिन्, किन चिच्याउनु पर्या होला? मैच्याङ भान्साखण्डमा झ्यालमा देखा पर्छे। आदिगुरु आउनु भएकै छैन भन्या 6 बज्न लागिसक्यो। मार्थाका स्वरमा बनावटी रिस देखा पर्छ। कस्तो बिरहनी झैँ च्याठिनु पर्ने होला, सँगसँगै अँगालो मार्दै आउनु भए हुन्थेन? मैच्याङ खितितिति हाँस्छे। बढी बढी नबोल है केटी, खालिस झाप्पु। मार्था बनावटी रिसलाई अघि बढाउने असफल प्रयास गर्छिन्। कहाँ पुगेर आउनुभयो नि दिनभर बेपत्ता भएर? एकछिन कृत्रिम रिसको तमासा हेरेर मैच्याङ जिस्क्याउन थाल्छे। तेरो टाउकोबाट, गुरु भा ठाउँबाट होला पिरती गाँसेर। मैच्याङ मुख छोपेर तर हाँसो छोपिँदैन। हो भने हो, मार्था अरूअरू भन्छिन्। त्यसो भए किन प्रेम बाणले घायल मृगनी चाहिँ अलाप बिलाप? मैच्याङ कविता भने चाहिँ गर्छे अनि बिचमै मरिमरि हाँस्छे। तलाई तलाई मार्थालाई हान्न उपयुक्त ढुङ्गा खोज्छिन्। मैच्याङ खितितिति गर्दै झ्याल ढप्काउँछे। मार्थालाई फेरि उडु उडु डुबु डुबु लाग्न थाल्छ। यही जोसमा तिनी फुलबारीमा आनन्दपूर्वक विचरण गरिरहेका भगेरा, गौथली र जुरेलीहरूलाई लखेट्न थाल्छिन्। भगेराहरू आत्तिएर अन्तै भाग्छन्। गौथलीहरू अन्त कक्षको छानामा बस्छन्। जुरेलीहरू फुलबारीका अग्ला रुखका हाँगाहरूमा पुग्छन्। बिना काम लखेटिएको तिनीहरू छक्क पर्छन्। एउटा फिस्टे हतार हतार फुलबारीको स्थिति बुझेर अज्ञात दिशातर्फ लाग्छ। फिस्टेका गति यति बिगलो हुन्छ कि मार्था त्यसको आवाज मात्र सुन्छिन्। दिशाहीन उफ्राई समाप्त हुन्छ। मार्थालाई मिठो थकाइ लाग्छ। बसाई सरेका भगेराहरू बाहेक गौथली र जुरेलीहरू भुइँमा उत्रिन सुरसारमा लाग्छन्। मार्था शान्त भई समाधि स्थलमा बसेपछि एउटा जुरेली बहादुरीलाई सबैले पछि पर्छ। त्यो भुइँमा उत्रेर मार्थाको नजिक नजिक पुग्छ। मार्था उसलाई नभोकाइकन मुस्कुराउँछिन् मात्र। ठिक 6:30 बजे प्रशान्त आइपुग्छ। यसबीच मार्था कम्तीमा पनि आधा दर्जन पुर्याएर घडीमा आँखा लगाइसकेकी हुन्छिन्। कति ढिलो आएको होला, मार्था आँखा तर्छिन्। आज पुनर्विचार सत्रमा परीक्षा थियो, त्यसैले ढिला भए। प्रशान्त सामान्य भावले स्पष्टीकरण दिन्छ। कसको परीक्षा? मार्था माछा पुछ्रेको टुप्पो आँखामा पुर्याउँछिन्। यसै आदिगुरुको परीक्षा हुन्छ? मार्था मुसु मुसु हाँस्छ। प्रशान्त मुसु मुसु हाँस्छ। मार्था फेरि आँखा तर्छिन्।
मधुमास टप्किन्छ। परीक्षामा के भयो त? पास कि फेल? मार्था त्यसरी नै सोध्छिन्। पास, बिना ढिलाइ जवाब फर्किन्छ। दुवै खिलखिलाएर हाँस्छन्। भान्साखण्डको झ्याल अलिकति खुल्छ। आदिमाता, हजुर पूर्ण रूपले स्वस्थ तन्दुरुस्त भइसक्नु भएको छ। म एक अत्यावश्यक कुरा गर्न चाहन्छु। एक घनिष्ठ मित्रको नाताले। निश्चल हास्यको परिसमाप्तपछि प्रशान्त गम्भीर हुन्छ। मार्था मुसु मुसु हराउँछिन्। घनिष्ठ मित्र? मार्था सशङ्कित हुन्छिन्। किन यस्तो भूमिका? यसलाई भूमिका नमानौ। तब के मानौँ? के मैले अझै परीक्षा दिनु बाँकी छ? मार्थाका ओठहरू थरथराउँछन्। छ भने म तयार छु। आदिमाता, मैले अघि भनेको थिएँ, यहाँ आदिगुरुको मात्र परीक्षा हुन्छ। कृपया यस कुरालाई गम्भीरतापूर्वक लिनुहोला। आदिगुरु शिष्यहरूको परीक्षा लिँदैन भन्ने आदिमातालाई परीक्षा कसरी लिन सक्छ? म सबै कालमा आदिमाताको सर्वोच्चमा सुनिश्चित होस् भन्ने चाहन्छु। त्यसो भए घनिष्ठ मित्रको नाताले के भन्न चाहन्छौ त? मार्था भावुकतापूर्वक फेरि माछा पुछ्रेको टुप्पोमा आँखा पुर्याउँछिन्। आँखा स्थिर हुन्छन्। म एक सल्लाह दिन चाहन्छु मित्रवत, तर मलाई डर छ कि म गलत सम्झिनेछु। केही छैन, भन। मार्था मात्र आशंकाले मार्था सास रोकिएला जस्तो हुन्छ। आदिमाता, म भन्न सक्दिनँ कति कालसम्म म गलत सम्झिनेछु। आदिमाताप्रति मित्रवत दायित्व पूरा गर्नुले मेरो अन्तःकरणले सर्वोच्च प्राथमिकता दिएको छ। म यो कर्तव्य पूरा गर्न चाहन्छु, चाहे इतिहासले सर्वदा गलत मान्छे किन नभनोस्। इतिहास झुक्किएर पनि म इतिहासलाई झुक्क्याउन चाहन्न। प्रिय आदिमाता, म एक घनिष्ठ मित्रको नाताले विवाह गर्ने सल्लाह दिन्छु। हँ, के भन्यौ? मार्थाको मुटु मानौ मुखमा अड्किन्छ। तिनी निसासिन्छिन्। माछा पुछ्रेमा आँखा दुर्घटित हुन्छ। म हजुरलाई शुभ विवाह कुनै सुयोग्य सुदर्शन व्यक्तित्वशाली पुरुषसित होस् भन्ने चाहन्छु, ताकि जीवन सुखमय होस्। हजुर आदिमाता हुनुहुन्छ, यसका साथै सुन्दर जवान र अविवाहित युवती पनि हुनुहुन्छ। म हजुरको जीवन बर्बाद भएको देख्न चाहन्न। सल्लाहका लागि धन्यवाद। Very very thanks. Martha धारिलो आँखाले हेर्दै छिटो छिटो भन्छिन् अनि लामो लामो सास तान्छिन्। आदिमाता, म विश्वास दिलाउन चाहन्छु, हाम्रो पूजा भाव यथावत रहनेछ। समर्पण भावमा कुनै तलमाथि पर्ने छैन। शरीरको धर्म पालन गर्नुहोस्। हामी आदिमातालाई त्यस धर्मदेखि बाहिर। Stop it. Martha पड्किन्छिन्। पड्किँदा तिनी बेसरी खुट्टा बजार्छिन्, हात पनि झट्कार्छिन्। प्रशान्त मिलनतापूर्वक फिस्सा हाँस्छ। आदिमाता, म हजुरलाई दैनिक आवश्यकता र मनोकामनाहरू पूर्ण गर्ने ठोस सल्लाह दिँदैछु। कृपया पुनर्विचार गर्नुहोस्। म हजुरको शत्रु होइन। हो हो, थाहा छ मलाई, सम्झाउनु पर्दैन। पड्किसकेपछि मार्था सामान्य झैँ हुन्छिन्। तिनी मबाट के चाहन्छौ भन्ने कुरा बुझिसके। ठिक छ, म बस्ती छोडेर गइदिन्छु। आदिमाता, मेरो अभिप्राय त्यो होइन। होइन भने के फाइदा? वास्तवमा म पहिले नै गइसक्नुपर्ने। के कारणले अड्के अड्के। म तिम्रो काममा पनि हस्तक्षेप गर्न थालेँ, सपना देख्न थालेँ। बस्तीमा तिमी बाहेक सबै मूर्ख छन् जो जो आदिमाताको विवाह आदिगुरुसित गर्ने इच्छा राख्छन्। त्यो असमर्थ यथार्थ हो आदिमाता। प्रशान्त भावुक हुन्छ। ठिक भन्यौ, हामी बीच कहिले दोहोरो प्रेम भएन, त्यसैले प्रेम मिलन पनि भएन। मिथ्यैमा तिमीलाई उत्सव बनाए। मार्था चिसो हुँदै जान्छन्, तर जाँदा जाँदै एउटा कुरा सोध्न चाहन्छु, आज्ञा होस्। मैले सम्पूर्ण तन मनले तिमीलाई प्रेम गर्ने प्रयास गरेँ, तर तिमीले विश्वास गरेनौ। किन? किनभने हजुरले प्रयास गर्नुभयो, प्रेम गर्नु भएन। शब्द नसमात, म तिमीलाई प्रेम नै गर्छु, त्यसैले सिर्फ तिमीसित विवाह गर्न चाहन्छु। तिमी अरूसित विवाह गर्ने सल्लाह दिएर मेरो अपमान किन गर्दैछौ? मार्थाको आवाज अतिशय चिसो हुन्छ। आदिमाता, हजुर मलाई प्रेम गर्नुहुन्न, प्रेमको अवधारणालाई मात्र प्रेम गर्नुहुन्छ। हजुरले प्रत्येक शिक्षित व्यक्तिले चाहिँ प्रेमको महानताबारे सुन्नुभएको छ, प्रेमको पवित्रताबारे सुन्नुभएको छ, दिव्यताबारे सुन्नुभएको छ। हजुर यही महान पवित्र दिव्य प्रेमको अवधारणालाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्न। मेरो प्रेमको नाटक खेल्न सक्छौ, प्रेम गर्न सक्दैनौ। कृपया हृदयको यथार्थ प्रतिध्वनि सुन्नुहोस्। त्यो आवाज मैले सुनेकी छु। त्यहाँ प्रेम छ, प्रेममाथि आस्था छ। हजुर यही आस्थालाई प्रेम गर्नुहुन्छ, व्यक्तिलाई होइन। किन प्रिन्टेसन? तिमीलाई यस्तै लाग्छ भने म के भनौँ, कति झगडा गरौँ? जीवनमा एकपल्ट गरेको अपेक्षामा भुल जीवनभरको प्रेमभन्दा गरुङ्गो हुन्छ भन्ने मलाई के थाहा? हजुरले अपेक्षा गर्नुभएको थियो, भुल गर्नुभएको थिएन। Love does not keep a record of wrongs. म भुलहरूको रेकर्ड राख्दिनँ। भनाइको मतलब तिम्रो प्रेम सत्य हो, मेरो प्रेम झुटो होइन? आदिमाता, कसैले प्रेम गर्ने कोसिस गर्छ भने म त्यसलाई झुटो भनी आरोप लाउन सक्दिनँ। कोसिस सत्य हुन्छ, सक्छ, किनभने अधिकांश सम्बन्धहरू जसलाई प्रेम भन्ने गरिन्छ त्यसै कोसिसका प्रतिफल हुन्छन्। दुनियाँको रीत यसरी नै चलिरहेको छ। कोसिस आदरणीय लाग्छ, स्वीकारणीय लाग्दैन। थाहा छैन कस्तो प्रेम चाहन्छौ तिमी, जुन चाहेर पाउन सक्दैन। त्यसैले मेरो प्रेमीका लागि त्यो उपेक्षा नै सत्य हो। प्रेम गर्ने कोसिसमा लाग्नेहरूलाई म विवाह गर्ने सल्लाह दिन्छु। मित्रवत प्रेमपूर्वक म यही सल्लाह दिन्छु, सुयोग्य व्यक्तिसित विवाह गरी सुख सम्पन्न दाम्पत्य जीवन बिताउनुहोस्। म असङ्ख्य सपनाहरू र कामनाहरू भएकी एक स्वस्थ सुन्दर युवतीको जीवन बर्बाद गर्न चाहन्न, चाहे यसलाई प्रेम ठान्नुहोस् या अहङ्कार। म आदिमाताको नाममा कुनै बल चाहन्न। ठिक छ, म भोलि नै गइदिन्छु। अब म अरू भूमिका नबाध। म क्षमा माग्न आएकी थिएँ, प्रेमसा बोकेर जाँदैछु। यो ज्योति अब निभ्ने छैन। म तिमीलाई अन्तकालसम्म पर्खिनेछु। पर्खाइमा दुःख हुन्छ आदिमाता। हजुर सुन्दर तन र शिक्षित मनले आनन्द प्राप्त गर्नुहोस्। जीवनको सार्थकता यही हुनेछ। उफ, कसरी तिमी यस्तो कुरा गर्न सक्छौ? भइहाल्यो, म चुपचाप आएकी थिएँ, चुपचाप गइदिन्छु। तिमीले मलाई अहङ्कारपूर्वक त्याग गर्यौ, म तिमीलाई प्रेमपूर्वक त्याग गर्छु। आदिमाता बस्तीमा त्याग गर्न सक्नुहुन्छ, यो सर्वश्रेष्ठ निर्णय पनि हुन सक्छ। तर मेरो एउटा स्पष्ट छ, हजुर बस्ती त्याग गर्न सक्नुहुन्छ, हृदय त्याग गर्न सक्नुहुन्न। त्यस्तो महान कुरा नगर, म अर्थ बुझ्न चाहन्न। सामान्य ढङ्गले जाऊ भनेको भए भइहाल्थ्यो, किन यति धेरै कुराहरू? मार्था चिसो सास फेर्छिन्। मलाई एउटै कुराको दुःख छ, मैले प्रेम गरेर तिम्रो अहङ्कार मेट्न सकिनँ, तर मलाई विश्वास छ एक दिन तिमी पछुताउनेछौ, असह्य पछुताउनेछौ। मेरो उपस्थितिमा नसही मेरो अनुपस्थितिमा प्रेमीहरू प्रेमिकाहरूको घाँटी ननिमोट्नु, तर अरूसित विवाह गर्ने सल्लाह नदिउन्। दुनियाँमा योभन्दा असह्य अपमान अरू केही छैन। प्रेमको दुनियाँमा यो सर्वोत्तम सम्मान हो वा अपमान, प्रेमका इतिहासकारहरूको छानबिन गरून्। प्रशान्त मुसु मुसु हाँस्दै धेरै गम्भीर पाइला चाल्दै त्यहाँबाट प्रस्थान गर्छ। मार्था थरथराउँदै समाधि शिलामा टाउको अड्याउँछिन्। प्रेमस्थाको त्यस शिलामा तिनी बलपूर्वक समात्छिन् र त्यही हिउँदै जम्छिन्। तिनलाई आफ्ना अङ्ग प्रत्यङ्गहरू होस रहँदैन, खालि अन्तरात्मा एउटा आवाज प्रतिध्वनि भइरहन्छ। अहङ्कारको गजुर ढलेपछि मेरो प्रेमको महत्त्व बुझ्नेछौ, मलाई खोज्दै आउनेछौ, पछुताउनेछौ। क्षितिजहरू अँध्यारा हुँदै जानेछन्, हिमालहरू अँध्यारा हुँदै जानेछन्, पहाडहरू अँध्यारा हुँदै जानेछन्, समाधि स्थलसहित सम्पूर्ण बस्ती अन्धकारमय डुब्छ। ब्रह्ममुहूर्तकालीन प्रवचन श्रवण गर्न बस्तीवालाहरू आवास गृहहरूबाट निस्केर आदि मन्दिरतर्फ लाग्छन्। बस्तीका विशाल मैदानमा जन्मान्तरण वृक्षको निकट आइपुग्दा सबैको ध्यान मूल ढोका जाने बाटोमा आकृष्ट हुन्छ। त्यहाँ तीनवटा मानव आकृति मूल ढोकातर्फ गइरहेका देखिन्छन्। बस्तीवालाहरू तीमध्ये दुई आकृति नारीलाई आकृति भनी ठम्याउँछन्, तर तिनीहरू को को हुन् चिन्न सक्दैनन्। कसैको कल्पनामा यो कुरा हुँदैन। जसमध्ये एकजना बस्ती छोडेर जाँदै गरेकी साक्षात आदिमाता हुन् र अन्य दुईजना तिनलाई सहरमा पुर्याउन हिँडेका नाइके र मैच्याङ हुन्। आकृतिहरू टाढिँदै अँध्यारोमा हराएपछि बस्तीवालाहरू आदि मन्दिरमा पुग्छन्। आदिगुरु आफ्नो आसनमा ध्यानस्थ बसिरहेको हुन्छ। सबै झुक्दै मौन मौन प्रणाम गर्छन्। सधैँझैँ आदिगुरु ध्यान गरी शान्त, गम्भीर र ओजस्वी बानीमा प्रवचन आरम्भ गर्छ। हे मेरा प्रिय पुत्र पुत्रीहरू, अबदेखि हामी निराकार आदिमाताको पूजा गर्नेछौँ, वन्दना गर्नेछौँ, किनभने साकार आदिमाता हाम्रो गन्तव्य प्रस्थान गरिसक्नु भएको छ। हामीमध्ये थुप्रै स्नेहका कोसेलीहरू प्रदान गरी सुन्दर स्वास्थ्य मनोकामनाका युक्त युवती आदिमाताले बस्ती त्याग गर्नुभयो। अब त्यसको अन्तर्निहित निर्णय सर्वोत्तम आवश्यकता र सर्वश्रेष्ठ त्याग हो मलाई लाग्छ। हे पुत्र पुत्रीहरू, मलाई थाहा छ साकार आदिमातालाई सजिलैसित बिर्सन सकिँदैन। त्यसैले हामी बस्ती परित्याग गरेर जानेछौँ। म सत्य भन्छु, जीवनको सार्थकता भनेको अहमको शून्यता हो। हे मानव अहमहरू, हामी शून्यता आदिमाताको पूजा गर्नेछौँ, वन्दना गर्नेछौँ। आदिमाता शून्य छ, महाशून्य, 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 महाशून्य।